स्वागत छ साथीहरु हजुरहरूलाई सजिलो ज्ञान युट्युब च्यानलमा। आज फेरि म हजुरहरू सामु हजुरहरूकै कमेन्टको आधारमा भिडियो लिएर आएको छु। शिव शर्मा सरले लेख्नु भएको थियो दरमखोला हाइड्रो पावर र माब्लिङ इनर्जीको दैनिक अपडेट चाहियो भनेर लेख्नु भएको थियो। अब सुरु गरौँ हामीले माब्लिङ इनर्जीको तेस्रो दिनको कारोबार रकमबाट, माब्लिङ इनर्जीको कारोबार रकमबाट सुरु गरौँ। कम्पनीको सेयर चाहिँ प्रि ओपनमा कारोबार भएको थियो माब्लिङ इनर्जीको, जसको 20 किताको कारोबार भएको थियो। 351.9 पैसामा चाहिँ यसको प्रि ओपनमा कारोबार भएको थियो। र मैले जति पनि सजिलो ज्ञान हेर्ने दर्शक साथीहरू हुनुहुन्छ, मैले हजुरहरूलाई के भन्छु भने कम्पनीको सेयर चाहिँ तपाईँहरूले प्रि ओपनमा सेल नगर्नु होला। यदि हजुरहरूलाई सेल नै गर्न मन छ भने कम्पनीको सेयरले चाहिँ सर्किट लगाए पछाडि तपाईँहरू सेल गर्न सक्नुहुन्छ। र दिनभरिमा कम्पनीको सेयरमा 330 किताको कारोबार भएको थियो भने टप बाईमा ब्रोकर नम्बर 62ले 290 किता बाई गरेको छ भने टप सेलमा ब्रोकर नम्बर 58ले सेल गरेको देखिन्छ। त्यस्तै बाई डिमान्डतर्फ हेर्दाखेरि कम्पनीको सेयरमा 1,75,000सम्मको बाई डिमान्ड आएको थियो। र माब्लिङ इनर्जी कम्पनीको सेयरमा चाहिँ तेस्रो दिनमा चाहिँ कम्पनीको सेयरले चाहिँ 9.99%ले सर्किट लगाएर पर किता 38.4 पैसाले बढेर कम्पनीको सेयर मूल्य 422.7 पैसा पुग्न सफल भएको छ। र तेस्रो दिनसम्म चाहिँ 10 किता आइपिओ होल्ड गर्ने लगानीकर्ताहरूले कति कमाउनु भयो भन्दाखेरि चाहिँ तपाईँहरूले 4,227 रुपियाँ चाहिँ आफ्नो लगानीसहित कमाउनु भएको छ भने तेस्रो दिनसम्म चाहिँ के कति किताको कारोबार भयो, जुन अहिले तत्काल कारोबार हुने 13,99,375 कितामा माब्लिङ इनर्जी कम्पनीको सेयरको तेस्रो दिनसम्म जम्मा 630 किताको कारोबार भएको छ। आइपिओ होल्डरसँग अझ यो कम्पनीको सेयर कति होल्ड छ त 13,98,745 किता अझै पनि लगानीकर्तासँग के छ त होल्ड नै रहेको छ। त्यस्तै साथीहरू अब हिमस्टार ऊर्जा कम्पनीको तेस्रो दिनको कारोबार रकमसँग हेरौँ। यो हामीले किन हेर्छौँ भन्दाखेरि चाहिँ हिमस्टार ऊर्जा कम्पनीले तेस्रो दिनमा के कति किताको कारोबार गर्यो र माब्लिङ इनर्जीको कम्पनीको सेयरमा चाहिँ के कति किताको कारोबार भयो, कुनमा बढी सप्लाई आएको छ, यसको लागि पनि हामीले यो के गर्छौँ त यो कम्पनीको कारोबार रकम हेर्छौँ। हिमस्टार ऊर्जा कम्पनीको सेयरमा 110 किताको कारोबार भएको थियो जुन तेस्रो दिनमा भने माब्लिङ इनर्जी कम्पनीको सेयरमा कति किताको कारोबार भयो त तेस्रो दिनमा 330 किताको। अब तपाईँहरू कसरी बुझ्न सक्नुहुन्छ भने कुन कम्पनीमा चाहिँ बढी सप्लाई आइरहेको छ यसरी हेर्न सक्नुहुन्छ भनेर यो तपाईँहरूलाई मैले चाहिँ यहाँनिर देखाइदिएको हो। र माब्लिङ इनर्जी कम्पनीको सेयरको पहिलो टार्गेट चाहिँ हाम्रो सजिलो ज्ञान हेर्ने साथीहरूको 500 पर किता रहेको छ, जुन अब आउने सोमबार पुग्छ। र मैले हजुरहरूलाई भन्दै आएको छु आइतबारदेखि चाहिँ कम्पनीको सेयरमा केही सप्लाई आउँछ भनेर, जुन मैले तपाईँहरूलाई गएको बिहिबार बुधबार नै यसको बारेमा तपाईँहरूलाई मैले भनेको थिएँ। साथीहरू अब चाहिँ कम्पनीको सेयरमा चाहिँ केही सप्लाई आइतबारबाट आउन सुरु गर्छ भनेको छु। अब हेरौँ हामीले यो कम्पनीको सेयरलाई होल्ड गर्ने कि सोल्ड गर्ने भनेर आइतबारको कारोबार रकम पछाडि मात्रै कम्पनीको सेयरलाई होल्ड सोल्ड भनेर हेर्न सक्छौँ। यदि कम्पनीको सेयरमा चाहिँ एकदमै धेरै मात्रामा सेलिङ प्रेसर आयो भने तपाईँहरू चाहिँ यो कम्पनीको सेयरलाई के गर्न सक्नुहुन्छ त सोल्ड पनि गर्न सक्नुहुन्छ। एकैपटक 50-60 हजारको सप्लाई आयो भने चाहिँ तपाईँहरू यो कम्पनीको सेयरलाई चाहिँ अब सोमबारलाई चाहिँ यो कम्पनीको सेयर सोल्ड गर्ने निर्णय गर्नुहोस्। होइन यस्तै थोरै 1000 1200 2000 3000 किताको सप्लाई आयो भने आइतबारको दिनलाई होल्ड गरेर सोमबारको दिनलाई चाहिँ तपाईँहरू पर्खर हेरमा पनि बस्न सक्नुहुन्छ, जो साथीहरू चाहिँ केही पर्सेन्ट रिस्क लिन सक्नुहुन्छ त्यस्तो साथीहरूले। र त्यसको लागि चाहिँ हामीले आइतबारको कारोबार रकम पछाडि मात्रै कुरा गर्नेछौँ माब्लिङ इनर्जी कम्पनीको सेयरलाई होल्ड सोल्ड। अब कुरा गरौँ साथीहरू हाम्रो अर्को company Daramkhola hydro energy limited, जुन नेप्सेमा लिस्टिङ भएको छ। मैले तपाईँहरूलाई भनेको थिएँ दरमखोला हाइड्रो पावर चाहिँ अब नेप्सेमा लिस्टिङ हुँदैछ भनेर मैले तपाईँहरूलाई गएको बुधबारकै भिडियोमा भनेको थिएँ। र कम्पनीको सेयर चाहिँ नेप्सेमा कति किताको कारोबार भयो, कति किता चाहिँ यो कम्पनीको सेयर लिस्टेड भयो, हामी यसको बारेमा छोटो कुरा गरौँ। कम्पनीको सेयर चाहिँ टोटल 1,03,05,243 किता चाहिँ नेप्सेमा लिस्टिङ भएको छ, जसको पब्लिक सेयरतर्फ सर्वसाधारण लगानीकर्ताको लागि छुट्याएको आइपिओ तर्फबाट हुन आउने 38.32% अर्थात् 39,50,000 किता चाहिँ तपाईँहरूको पब्लिक सेयर रहेको छ भने प्रमोटर सेयरतर्फ चाहिँ 61.67%ले हुन आउने 63,55,243 किता चाहिँ कम्पनीको सेयर के छ त प्रमोटर सेयर रहेको छ। र अहिले तत्काल कारोबार हुने नेप्सेमा चाहिँ सर्वसाधारण लगानीकर्ताको लागि छुट्याइएको सेयर अहिले तत्काल हामीले कारोबार गर्न पाउँछौँ भने प्रमोटर सेयरको 3 वर्ष लकिङ पिरियड हुन्छ, म्युचुअल फन्डको 6 महिना हुन्छ, त्यस्तै कर्मचारीहरूको पनि त्यसरी सबैलाई चाहिँ राखेको हुन्छ लकिङमा। त्यो कारणले गर्दा अहिले तत्काल कारोबार हुने सेयर चाहिँ यसको पब्लिक सेयर जुन तपाईँहरूको यो कम्पनीको चाहिँ पब्लिक सेयर सर्वसाधारणतर्फको सेयरको 24,23,185 किता र वैदेशिक रोजगारमा गएका दाजुभाइहरूका लागि छुट्याइएको 2,91,950 किता गरेर तपाईँहरूको जम्मा टोटल 27,15,135 कित्ता चाहिँ तपाईँहरूको अहिले नेप्सेमा हामीले 6 महिना यतासम्म कारोबार गर्न पाइन्छ। र कम्पनीको फन्डामेन्टल एकदमै राम्रो छ। दरमखोला हाइड्रो इनर्जी कम्पनीको सेयरको चाहिँ एकदमै के छ त फन्डामेन्टल राम्रो छ। सुरु गरौँ हामीले अब पहिलो कारोबार दिनबाट, दरमखोलाको पहिलो दिनको कारोबार रकमबाट सुरु गरौँ। कम्पनीको सेयर प्रि ओपनमा 402.2 पैसामा यसको 20 कित्ताको कारोबार भएको थियो भने दिनभरिमा कम्पनीको सेयरमा चाहिँ 460 कित्ताको कारोबार भएको थियो भने जसको टर्नओभर 2,01,909 रुपियाँ यसको के भएको थियो त यसको टोटल टर्नओभर आएको थियो। त्यस्तै टप बाईमा ब्रोकर नम्बर 36ले 410 कित्ता बाई गरेको छ भने टप सेलमा चाहिँ 20 कित्ता सेल गरिएको छ। त्यस्तै बाई डिमान्डतर्फ हेर्दा कम्पनीको सेयरमा चाहिँ 1,16,000सम्मको बाई डिमान्ड आएको थियो, जुन माब्लिङको भन्दा पनि यसको बाई डिमान्ड कम आएको छ र सप्लाई यसको फेरि के भएको छ त माब्लिङको भन्दा पनि बढी आएको छ। र पहिलो दिन 10%ले सर्किट लगाएर कम्पनीको सेयर 40 रुपियाँ पर कित्ता बढेर कम्पनीको सेयर मूल्य 442 रुपियाँ पुग्न सफल भएको छ। र पहिलो दिनमा चाहिँ 10 कित्ता आइपिओ होल्ड गर्ने लगानीकर्ताहरूले लगानीसहित 4,424 रुपियाँ कमाउनु भएको छ भने पहिलो दिनमा चाहिँ के कति कित्ताको कारोबार भयो, जुन दरमखोला हाइड्रो इनर्जीमा चाहिँ अहिले तत्काल कारोबार गर्न मिल्ने 27,15,135 कित्तामा जम्मा हजुरहरूको 460 कित्ताको कारोबार भएको छ। भने पछाडि अझै पनि आइपिओ होल्डरसँग कति कित्ता होल्ड रहेको छ भन्दाखेरि चाहिँ 27,14,675 कित्ता अझै पनि लगानीकर्ताहरूसँग के छ त होल्ड नै रहेको छ। र माब्लिङ कम्पनीको पहिलो कारोबार रकमबाट यसलाई तुलना गरौँ। माब्लिङ कम्पनीको पहिलो कारोबार रकम कति थियो त भन्दाखेरि चाहिँ 110 कित्ताको थियो भने दरमखोला हाइड्रो इनर्जीको चाहिँ 460 कित्ताको कारोबार भएको छ। अब तपाईँहरू यसै पनि हेर्न सक्नुहुन्छ कुन कम्पनीमा बढी सप्लाई आएको छ भनेर तपाईँहरूले यसै पनि के गर्न सक्नुहुन्छ त बुझ्न सक्नुहुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ माब्लिङ फन्डामेन्टल रूपमा एकदमै कमजोर छ दरमखोलाको तुलनामा। तर के छ भन्दाखेरि माब्लिङ कम्पनीको सेयरमा कित्ता थोरै छ, दरमखोलाको धेरै छ। धेरै हुने बित्तिकै के हुन्छ त लगानीकर्ताहरूले के गर्छन् त सप्लाई गर्छन्। जोसँग थोरै छ त्यो कुरा नै बढ्ने हो, जुन धेरै छ त्यो कुराको के हुन्छ त भ्यालु अलिक कम हुन्छ। अब फन्डामेन्टल हेरेर लगानीकर्ताहरू यो कम्पनीको सेयरलाई होल्ड गर्नुको सट्टा एकै दिन पहिलो दिन नै 460 कित्ताको कारोबार गर्नुभएको छ। यो कारणले गर्दाखेरि चाहिँ दरमखोला हाइड्रो इनर्जीको कम्पनीको सेयरलाई चाहिँ केही असर चाहिँ यसले पक्कै पनि पुर्याउँछ। दरमखोला हाइड्रो इनर्जीको हामीले पहिलो टार्गेट चाहिँ कति राख्ने, सजिलो ज्ञान हेर्ने साथीहरूले चाहिँ हामीले कति यसको टार्गेट राखौँ भन्दाखेरि चाहिँ यसको 600 पर कित्तालाई पहिलो टार्गेट राख्दा पनि एकदमै थोरै हुन्छ। दरमखोला हाइड्रो कम्पनीको सेयर चाहिँ तपाईँहरूले चाहिँ होल्ड गर्ने कि सोल्ड गर्ने, यदि तपाईँहरू लङ टाइमको लागि बोनस खान चाहनुहुन्छ अथवा म होल्ड गर्छु भन्ने लगानीकर्ताको लागि यो कम्पनीको सेयर तपाईँले होल्ड पनि गर्न सक्नुहुन्छ। मैले गएका कतिवटा कम्पनीहरू तपाईँलाई होल्ड नगर्नुहोस् भन्थ्यो भने यो कम्पनीलाई यदि तपाईँहरू होइन म यसलाई होल्ड गर्छु, यसलाई म लङ टाइमको लागि राख्छु भन्नुहुन्छ भने यो कम्पनीको सेयरलाई तपाईँहरूले होल्ड पनि गर्न सक्नुहुन्छ। र कतिसम्म पुग्ला भन्दाखेरि चाहिँ फन्डामेन्टल रूपमा एकदमै स्ट्रङ कम्पनी भएकाले यो कम्पनीको सेयर नर्मल पनि 10 देखि 12 हजार पुग्नुपर्ने हो। तर अहिले लगानीकर्ताले DHEL दरमखोलालाई चाहिँ होल्ड गर्दैनन् भनेर मैले हजुरहरूलाई भन्दै आएको छु, कारोबार हुनुभन्दा अगाडि नै जानकारी गराएको छु। यो कारणले गर्दाखेरि कम्पनीको सेयर यदि होल्ड भएमा त्यति पुग्ने हो, यदि होल्ड भएन भने चाहिँ कुनै पनि कम्पनीको सेयर के हुन्छ जतिसुकै बलियो भए पनि सप्लाई आउने बित्तिकै लगानीकर्ताहरूले के गर्छन् त बाई डिमान्ड घटाउँछन् र कम्पनीको सेयरमा के हुन्छ त सकारात्मक भन्दा पनि नकारात्मक सर्किट जान्छ र कम्पनीको सेयर ओह्रालो लागे पछाडि के हुन्छ त बढ्न गाह्रो हुन्छ होइन। त्यो कारणले गर्दाखेरि मैले हजुरहरूलाई के भन्छु भने दरमखोला हाइड्रो पावर कम्पनीको सेयरको टार्गेट कति राख्ने यसको निर्णय हजुरहरूले नै गर्नु होला। किन भन्दाखेरि कम्पनीको सेयरमा चाहिँ कित्ता त्यति धेरै पनि होइन, लगानीकर्ताहरूले पहिलो दिन नै 460 कित्ता, यो भनेको एकदमै धेरै हो। जुन तपाईँको माब्लिङ कम्पनीको 3 दिनसम्म जम्मा 630 कित्ताको कारोबार भएको छ भने दरमखोलाको पहिलो दिन नै 460 कित्ताको। अब तपाईँहरू आफै यो चाहिँ विचार गर्न सक्नुहुन्छ दरमखोलालाई को पहिलो टार्गेट कति राख्ने, कतिसम्म होल्ड गर्ने। तपाईँहरूको कमेन्टको आधारमा म यो कम्पनीको सेयरलाई चाहिँ भोलि आइतबार फेरि पनि लिएर आउनेछु। र साथीहरू हाम्रो अर्को कम्पनी सागर डिस्टिलरी लिमिटेड कम्पनीको सेयर पनि भोलि आइतबारदेखि नेप्सेमा कारोबार हुने भएको छ। यसको बारेमा पनि म छुट्टै भिडियो लिएर आउँछु। र बन्दीपुर कम्पनीको सेयर पनि यही साता अब आउने आइतबारदेखि शुक्रबारसम्म चाहिँ तपाईँहरूको नेप्सेमा लिस्टिङ हुने र कारोबार हुने भनेर चाहिँ भनिएको छ। यसको बारेमा कुनै पनि आधिकारिक जानकारी चाहिँ आएको छैन। हस्त साथीहरू आजको भिडियोमा यति नै। भिडियो मन परेमा एक लाइक एन्ड सब्सक्राइब।